अनि बाहिर कुरा सुन्छ मुला। यसको त मैले ढाल भन्छ आज। ल आइज हाँसेर, ल आइज, ल आइज। ल ल अब उठ मान्छेले। को कोले हेर्न चाहनुहुन्छ राम भान्जाको गाँड हानेको मैले?
कसो त हुँदैन त नि।
हो यही त हो नि, हो यतिकै। ल है त गाइज, अहिले डान्स क्लास सक्यो, जुम्बा क्लास। अनि त्यो म निस्किनु लाग्यो यहाँबाट। अब होइन, लुगाको हालत त्यस्तो छ, पसिनै पसिना। अब यहाँबाट भण्डारा जानुपर्ने हुन्छ होइन। सो भण्डारा जान्छु यहाँबाट। अब अहिले चाहिँ कति 6:30 हुनु भयो होइन। यहाँबाट भण्डारातिर गएर मम्मीलाई देखाउँछु, मम्मीसँग भेट्छु। अनि त्यसपछि काम छ मेरो हल्का फुल्का होइन। अनि एक्स्ट्रा लुगा लिएर आएको थिएँ कि, लुगा कहाँ गयो अर्को? ओइ सेट, लुगा त्यस्तो भिज्छ है, एउटा त ल्याएको त्यस्तो भिज्छ है, पुरै निचर्यो भने पसिना तल तल चुहिन्छ। यस्तो छ है प्यान्ट भिजेर होइन। अनि यहाँ बाबुलाई एकछिन लाउनु दिएको जाडो भयो भनेर यस्तो अमिलो बनायो, मलाई नुहाउँदा पनि नुहाउँदैन। अब दिनभरि पनि हाम्रो पानी आउँदैन, बिहानभरि म हुँदिनँ, बेलुका फेरि म हुँदिनँ, त्यो भएर नुहाउनै नमिल्ने, नुहायो यसलाई नुहायो भने पनि छैन गयो भने मान्दैन अरूले। सो यस्तो हालत देखेर फेरि मलाई पाकेँ भनेर नभन्नु होला है बाटोमा कोहीले इन रियल लाइफ भेट्यो भने, किनभने अहिले त्यहाँ पसिना पसिना भएको नि त, नुहाएको छैन, लुगा यस्तो भिजेको होइन, एकदमै भिजेको छु, त्यो भएर नराम्रो नसोच्नु होला। ह्यान्सी नै हो म होइन, अलिकति लुगा लगाएर हिरो भएर टक्क टक्क नुहाएर यस्तो गरेर फेरि गयो भने फेरि फिल्म स्टारभन्दा कम छैन नि फेरि होइन। सो त्यही हो, पाखे चाहिँ नसोच्नु होला। ल म निस्किन्छु अब यहाँबाट। ल बाबु जाउँ। वीरेन्द्र चोकमा छु गाइज म। अनि यहाँबाट अब म्याजिक कुर्न पर्ने हुन्छ, म्याजिक या फेरि अटो। बिहान बिहान अहिले फेरि त्यति सिटिमिटी पाउँदै पाउँदैन क्या त्यतिखेर फेरि। मान्छेहरू भन्छ ए मम्मी भट्टी किन बस्दैन, मम्मी यहाँ किन बस्दैन भनेर। बिहान बेलुका म्याजिक गाडीहरू पाउन गाह्रो हुन्छ। म 4:30 बजी आउनु पर्ने हुन्छ यार गाइज यार। 4:30 बजी यहाँबाट हिँड्नु पऱ्यो, 5 बजी के को म्याजिक गाडी चढ्नु र, अनि फेरि बेलुका 7, 7:30 बजी फर्किनु पर्छ, के को गाडी चढ्नु र, गाह्रो छ नि केटा हो। यता आयो भन्दै ल हामी चाहिँ अब दुईजना जान लाग्यो। बाबु पनि अब यहाँ आयो मसँगै बिहान बिहान, किनभने फेरि स्कुल जानु पऱ्यो नि त्यो हो। फेरि अहिले एकछिनमा कसले ल्याइदिन्छ, म घरिघरि कतिचोटि दिनमा तिन चारचोटि कति ओहोर दोहोरो गर्ने र, त्यो भएर एकैचोटिमा आयो बेलामा बिहान मसँगै लिएर आएँ, त्यहाँ सुतेँ एकछिन, अनि स्कुल जानुपर्ने हुन्छ। तैँले म मम्मी भट्टी लैजान्छु, चिया खुलाउँछु, अनि चिया खुलाएर ल्याएपछि यहाँ आएर यो जान्छ। अनि स्कुल यस्तो गर्मीमा यो किन ला होला भनेर नसोच्नु होला, बिहान आउँदाखेरि जाडो हुन्छ नि त। त्यही पनि मैले बाबुलाई लाउनु दिएको कि बाबुको हाफ लुगा थियो, मलाई त अब अलिकति त्यति खप्न सक्छु कि यसले खप्न सक्दैन, त्यो भएर यसको लागि यो लिएर आइदिएको, यसको लुगै छैन कि माथि त्यहाँ, त्यो भएर। अनि अहिले फेरि मेरो त्यो भिजिहाल्यो, ओभर भिज्यो, त्यो देख्नुभयो होला, अहिले पसिना निचरेको। सो त्यो भएर यो लाएर आएँ। अब गर्मी हुन्छ अहिले घर फर्किँदाखेरि मलाई साइकल पेलेर जाँदा। ल गाइजी, हाम्रो बाबु चाहिँ यहाँ भण्डारै यसकै लोभ ल्याउने हो कि चिया र बम पकडी होइन? हो होइन भन्?
राति राति 4 बजी उठ्छ त्यसको लोभले। मम्मीलाई पकाइदियो भन्न।
अहिले भण्डारामा छु म, देख्न सक्नुहुन्छ। मम्मीले चाहिँ यहाँ चाउमिन उमाल्दै हुनुहुन्छ, चिया बसाल्दै।
चिया बनाउँदै।
अस्ति
हाई सबैजनालाई गुड मर्निङ।
धेरै धेरै माया दिनुभएकोमा।
धेरै धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। राम्री भनेकोमा पनि धेरै धन्यवाद। नाक यत्रो भयो भनिरहेको मलाई अजयले।
ल पोज दिनु एउटा। ल गाइस, अनि हामी चाहिँ आज मन्दिर जाने भनेको थियौँ खासमा पूजा गर्नलाई, क्यान्सल भयो है आज।
क्यान्सल भयो। 16 श्राद्ध रहेछ के, पूजा गर्नै नहुने रहेछ। अब कसैले पनि भन्दा पनि भनेन, लास्टमा सामान किनिसकेँ। अब दसैँपछि होला।
अब ठ्याक पूजा गर्नुहुन्न कि?
पूजा गर्नु हुँदैन
ठ्याक्कै अब एक हप्तापछि अब जाने ठ्याक्कै अर्को मङ्गलबार होइन? के के हो?
अब हुन्छ कि हुन्न नि त्यतिखेर पनि थाहा छैन। पूजा
अब या त अर्को मङ्गलबार या त दसैँपछि अब साथीहरू। घरको के के भयो भने जम्मै त्यो पूजा उस गर्नुपर्ने छ, के के गर्नु हो।
मनले सम्झिरहेको मान्छे
अब जोस् यहाँबाट चाहिँ टक्क चिया खान्छु अनि त्यसपछि जान्छु म। अनि भण्डाराको माहौल देख्न सक्नुहुन्छ। आज त खुल्ला होला नि जम्मै। के के हो
आज खुल्ला, फेरि भोलि बिदा, विश्वकर्मा पूजा।
भोलि के हो र फेरि? ए अँ त नि, हिजो बन्द थियो, फेरि आज खुल्ला, फेरि भोलि बिदा।
सबै।
अस्ति खोलेर हिजो बन्द, फेरि आज खुलेर भोलि बन्द। यसरी के सिधा यसरी गर्नु न, ल हो खुट्टा होला, खुट्टा यसरी।
यो
दाहिने क्या दाहिने हो, अन्टी ल बर खुट्टा यसरी गर्नु हो, यही त हो नि, हो यतिकै।
यो कसो त हुँदैन त नि।
अनि त्यहाँबाट यसो गर्नु त है, अनि यसरी कम्मर हल्लाउनु, अन्टी लभर गर्नु है, हो यतिकै हो।
यसरी
अनि त्यहाँबाट फेरि ए अन्टी लभर नि गर्नु हो, यति भएपछि त भइहाल्छ, यति भएपछि त भइहाल्छ। गाइज हामी यहाँ डान्स सिक्दैछौँ मम्मीको लागि, मम्मी र म भएर डान्स गर्न लाग्यो, भिडियो बनाउनु लाग्यो होइन।
सब यहाँ माला माला।
ल त्यो पनि अहिले बनाउनु पर्ने हुन्छ है त। सो यहाँ चाहिँ हामी दामी दामी टिकटक बनाउँछौँ आज। हजुरहरू टिकटक हेर्नको लागि टिकटकमा गएर फलो गर्नुपर्ने हुन्छ है त। अजय पुन मगर 22 छ, बट अजय पुन मगर हानि नै आउँछ, you know.
This guy is फेरि यस्तो होइन, अजय पुन मगर हान्नुहोस्, आउँछ टिकटकमा, अनि हेर्नुहोस् भिडियोहरू। म युट्युबमा चाहिँ खासै हाल्दिनँ क्या त्यस्तो त्यस्तोहरू, युट्युबमा जस्ट युट्युबमा नै हालिदिन्छु, त्यही नै हेर्न पाउनुहुन्छ, यहीँ नै हेर्न पाउनुहुन्छ। दुध उम्लिँदैछ, बाबुले भिडियो बनाइन्छ होइन बाबु, हो कि होइन?
यहाँबाट गीत बजाउने।
अँ, त्यहाँबाट बजाउने। हाँसे बुढो। ल अब हामी बनाऊँ, अनि त्यसपछि हजुरहरूले हेर्न पाइहाल्छ। ल भिडियो बन्यो, कस्तो फिल भयो मम?
राम्रो भयो, लाज लाग्यो।
रमाइलो। ल गाइस, भिडियो बन्यो, टिकटकको भूत चढ्यो। ल मम, ल एउटा चाहिँ है औजार बनाएर। गाइस, भएर आउँदा आउँदा मैले साथी भेटाएँ कि रामकोटेलाई। लासले भेट्दै भेट्दैन, कहाँ हराएको?
कहाँ हराएको? भेटी त राख्ने।
भेटेर यस्तो दामी भिडियो बनाउँला भनेको त, अनि फिल्ममा हालौँला भनेको तँलाई मेरो फिल्ममा।
हुँदैन।
सक्दैन। ल जा घर जा।
फुच्चीहरूले फेरि तेरो भिडियो आयो, तेरो भिडियो आयो भन्छ।
हो, कसले कसले भेटेछ?
कुन कुन फुच्चीहरूले भन्थे, ऊ त फुच्चीले भन्थे।
बाहिर बाहिर अनि बाहिर कुरा सुन्छ मुला। हँ? यसको त मैले ढाड हाल्छु आज। तँले फाइहाल्ने हो म्यासले।
हो।
खेल्ने हो, जुन्ने हो, सिङ्गल सिङ्गल।
ल,
ल आइज म्यासले, ल आइज, ल आइज। फेरि उता घोलमा फालिदिन्छु नि भाइ म त फेरि, बुझिस्?
त्यहाँनिर।
चेन ठिक्क पऱ्यो भाइबाट नि। दाइहरूसँग निहोज्ने भएको थियो नि। त्यस्तो हो क्या कर्मा भनेको।
बन्छ है, बन्छ।
बना त ल ल। ओ के हो त, जिनियस रहेछ त। मासुले। ल ल अब उठाउ मासुले।
हान्ने हो, बच्चा।
मासुले। निहोजेको यसलाई हानिदिउँ गाइज, यसलाई हानेको भिडियो हेर्न चाहनुहुन्छ हजुरहरू? साइकल रोक्छु मासुले। जुन हो म एउटा हातले ल।
ल।
ल म लटाउँछु है त। यो खाएको भिडियो हो। को कोले हेर्न चाहनुहुन्छ राम भान्जाको गाँड हानेको मैले? यो त रेडी छ त। उहाँ भाग्छस्।
के?
पक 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 पक। यहाँ सिङ्गल सिङ्गल हान्ने हो त। त्यो यस्तो मोबाइल अडिन्थेँ तर मैले कसरी गाँड हान्छु र? मोबाइलै अट्दैन क्या भेन्डी। भाइ आइज त, आइज। समात्दै त मोबाइल। यो मसँग फाइदा छ अरे क्या, यसरी भिडियो गरेँ। ल भइरह खै त यार, त्यो भाइले भिडियो पहुँच हानेर रहेछ यार, सेट है। अँ हो र, भिडियो पहुँच हान्दैछ यहाँ, यस्तो दामी फाइट भइरहेको छ नि, टोक्न लागिरहेको रहेछ। कहाँ बिचरा अलिक तागत थिएन कि त्यसको, यति च्यापे च्यापे गरेको भिडियो पहुँच गरेर। ल गाइज, देख्न सक्नुहुन्छ भात खान लाग्यो। अब बुढाहरू सबै गइहाल्यो के अरे, बाबु घरै बस्यो, रिदम पनि स्कुल गयो, बाबु पनि उताबाट स्कुल गयो होला सायद। अनि यो चाहिँ हब्बरको मासु हो कि, हब्बरको हेर्नु न, हब्बरको मासु हो। भट्टको अचार छ, मासु दाल मिठो भयो। पानी नन परे परे हाम्रो चितवनमा बिहानै बेलुकै दिउँसै राति जतिखेर पनि। ल गाइज, म चाहिँ यहाँ के अरे चाउचाउ चिउरा दालमोट खाँदैछु। पानी परेको परेछ, परेको परेछ, परेको परेछ। अनि त्यसपछि अहिले त 3:30 नै भयो। अब यो खाजासाजा खाएर एकछिन बसेर जानुपर्ने हुन्छ भिडियो बनाउनु। ए ओ my mistake, dance class. पानी परेको बेलामा अब आनन्द आइरहेको कालो चिया खान र। अहिले चाहिँ म डान्स क्लास जाँदैछु होइन, 4:45 भएको छ अहिले, बाटोमा हो। पानी पुरै भिजेर हेर्नु न, म चाहिँ होइन अहिले चाहिँ पानी रोकिरहेको छ। ल गाइज, म चाहिँ घर फर्किँदैछु होइन साइकलमा, त्यहाँ सक्नुहुन्छ अन्धकार। अनि त्यही म बिर्सिन्छु कि भ्लग गर्ने, ठ्याक्कै गयो ढ्यापढुप डान्स सिकाउनु थालिहालिन्छ, अनि ध्यानमै आउँदैन, मेरै मोबाइलबाट गीत लाउँछ नि त, अनि त्यो भएर अनि भ्लग गर्न मेसै मिल्दैन क्या, सो बिर्सिहाल्छु डान्स क्लासको। फर्केको छैन, फेरि भोलि देखाउँला यही भ्लग, भोलि कन्टिन्यू गरौँ ल, के छ र होइन त, आफ्नै त हो नि, सपोर्ट गर्नु पऱ्यो साथीहरू हजुरहरूले। बाटै कता कता जे होस्, टिकटकमा चाहिँ राम्रो रेस्पोन्स आइरह, you guys can हजुरहरू गएर फलो गर्नु होला मलाई। ल गाइज, अहिले चाहिँ 8 बज्न लाग्यो, लाइन छैन, लाइन खै के भयो आजकल काटे काटे गरेर झन् अहिले पानी नै परिरहेन, तर पनि लाइन काट्यो। अहिले भर्खर आएको थिएँ, भर्खर आएर अब खाना बनाएको। अब खाना खानुपर्ने हुन्छ अलिअलि। अब खाना नि, अब खानामा चाहिँ त्यही अन्डा करी छ। सो खाना खान्छु, त्यसपछि झ्याप झुप लगाएर सुतिहाल्नु पर्ने हुन्छ, किनभने भोलि बिहानै उठ्नु पऱ्यो नि त। सो नयाँ तरिकाले सुरु गरिरहेको छु मैले, टक्क टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा टक्क आफ्नो ख्याल राख्ने। अब खाना त अब जे पाए त्यही खाइदिन्छु, बाले भएन, किनभने अझै वेट घटाउनु छैन मलाई, किनभने म 70 भन्दा त्यो उस भइसक्यो क्या तल, त्यो भएर हो क्या, 70 त मेन्टेन गरेर चल्नु पऱ्यो नि त। सो त्यसपछि चाहिँ हल्का फुल्का हुन्छ है, भात खान्छु अब। ल गाइज, खानामा देख्न सक्नुहुन्छ अन्डा करी र अन्डा करीको तरकारी हो। अनि चिसो यहाँ देख्न सक्नुहुन्छ कोका कोला। अब यो this is my last meal. अब दसैँमा हो एकचोटि यस्तो चिसो चिसो खाने, because पैसा पनि हुँदैन अनि अब खानु पनि उचित हुँदैन सधैँभरि, होइन, राम्रो होइन शरीरलाई। टक्क यहाँ देखाउनुहोस्, हामीसँग रिदम पुन मगर हुनुहुन्छ। सो एका सानौँ। अनि यहाँ बिहानको मासु पनि छ, खुट्टा एउटा। ल मिठो भएको छ। Good night.